जिल्ला समन्वय समिति काठमाडौँले काठमाडौँ जिल्लाका स्थानीय तह, प्रदेश तथा सङ्घीय कार्यालयहरूबाट आर्थिक वर्ष 2080-81मा सञ्चालित कार्यक्रम तथा आयोजनाहरूको वार्षिक समीक्षा कार्यक्रम सम्पन्न गरेको छ। समीक्षा कार्यक्रमको उद्देश्य र आवश्यकताका सन्दर्भमा जिल्ला समन्वय अधिकारी लक्ष्मण विक्रम थापा।
जिल्लाभित्रका स्थानीय तहहरूको भौतिक वित्तीय प्रगति र प्रगति सूचकहरूको विवरण सङ्कलन गर्ने। 2, नेपाल सरकारका सङ्घ प्रदेश अन्तर्गतका कार्यालयहरू स्थानीय तहको भौतिक एवं वित्तीय प्रगति र सूचकहरूका विवरण सङ्कलन गर्ने। 3, स्थानीय तह र सङ्घ तथा प्रदेश अन्तर्गतका कार्यालयहरूले विकास कार्यक्रम सञ्चालन गर्दा देखिएका समस्या, चुनौती तथा समाधानका लागि गरिएका प्रयासहरूको जानकारी आदान प्रदान गर्ने। 4, सङ्घ प्रदेश जिल्ला समन्वय समिति र अन्य निकायसँगको समन्वय सहजीकरण अवस्था र नगरपालिका तथा सङ्घ र प्रदेश कार्यालयहरूको अपेक्षाको विषयमा छलफल गर्ने। 5, काठमाडौँ जिल्लामा सङ्घ प्रदेश र स्थानीय तहहरूबाट विनियोजन गरेको बजेट र खर्चको अवस्थाको एकीकृत विवरण तयार गर्ने। 6, समीक्षा कार्यक्रममा काठमाडौँ जिल्लाको समग्र विकास र विकास निर्माण र सञ्चालित कार्यक्रमहरूको सम्बन्धमा सहभागी माननीय सांसदज्यूहरूको राय सुझाव सङ्कलन गर्ने। 7, समीक्षा कार्यक्रममा दिइएका सुझावहरू सङ्कलन गरी सङ्घ प्रदेश र स्थानीय तहलाई उपलब्ध गराउने। 8, समग्र जिल्लाको विकासको लागि विभिन्न सरकारी कार्यालयहरू स्थानीय तहहरूबाट विनियोजन भएको स्रोत, वास्तविक खर्च, उपलब्धिको प्रतिवेदन तयार गरी प्रकाशन गर्ने र सरोकारवाला निकाय एवं कार्यालयहरूलाई उपलब्ध गराउने अन्य उद्देश्य रहेका छन्। यस्तै 9मा गोष्ठी कार्यक्रममा माननीय सांसद, स्थानीय तहका प्रमुख, उपप्रमुख, कार्य प्रमुखहरूको सक्रियतापूर्वक सहभागी भई एकअर्काले गरेको कामको सम्बन्धमा जिल्लाको समग्र विकास निर्माणमा देखिएका समस्या भए आगामी दिनमा कसरी समाधान गर्ने भन्ने विषयमा छलफल गरी सोबाट सुझाव समेत चाहिँ सङ्कलन गरी त्यसको प्रतिवेदन तयार गर्ने हाम्रा मुख्य उद्देश्यहरू यिनै रहेका छन्। यो वास्तवमा नेपालको संविधानले नै जिल्ला समन्वय समितिलाई विकासको अनुगमन र समन्वयको जिम्मेवारी दिएको छ। यो विकास र अनुगमन भनेको यो सङ्घ प्रदेश र स्थानीय तहका कार्यालयहरूको सम्बन्धमा नै हो। त्यही कारणले गर्दाखेरि हामीले जिल्ला समन्वय समिति काठमाडौँले यी तिनटै सङ्घ प्रदेश र स्थानीय तहका कार्यहरूको सम्बन्धमा कसरी समन्वय गर्ने र कसरी त्यसलाई चाहिँ के भनेदेखि चाहिँ अनुगमन गरी प्रभावकारी रूपमा चाहिँ के भनेदेखि त्यसको फिडब्याक, पृष्ठपोषण प्रदान गर्ने भन्ने सम्बन्धमा यो समीक्षा गोष्ठी अत्यन्त प्रभावकारी हुन्छ भन्ने हामीले आशा लिएको छौँ।
काठमाडौँ जिल्ला समन्वय समितिको वार्षिक समीक्षा कार्यक्रममा टोखा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शेरबहादुर विसी।
आवधिक योजना, मध्यमकालीन खर्च संरचना, वार्षिक विकास योजना र आर्थिक सर्वेक्षण जस्ता विभिन्न अध्ययन मार्फत बजेट विनियोजनलाई पारदर्शी, मितव्ययी र साइन्टिफिक बनाउने नीति नगरपालिकाले लिएर आर्थिक अनुशासन कायम गर्ने गरी संस्थागत विकास गर्न खोजिरहेको छ। अब म थोरै प्रगतिका कुराहरू राख्न चाहन्छु। नगरपालिकाको आन्तरिक आय गत आर्थिक वर्ष 24 करोड समथिङ थियो र हामीले आर्थिक वर्ष 2080-81मा अनुमानित लक्ष्य बजेट भाषण गर्दाखेरि हामीले 24 करोड समथिङ गरेका थियौँ भने पछि पुसको अधिवेशनबाट, पुस माघको अधिवेशनबाट हामीले आन्तरिक आयको अनुमान 29 करोड 73 लाख गरेका थियौँ।
यसरी नै समीक्षा कार्यक्रममा काठमाडौँ महानगरपालिका लगायतका जिल्लाका सबै पालिकाले एक वर्षभित्र गरेका कार्ययोजना, बजेट विनियोजन, पूर्वाधार विकास, सामाजिक विकास, खर्चको अवस्था र बेरुजुको अवस्थाबारे समीक्षा गरिएको थियो। त्यस्तै प्रदेश तथा सङ्घीय कार्यालयहरूले पनि आफ्ना आयोजनाका उपलब्धि एवं चुनौतीका बारेमा प्रष्ट पारेका थिए। समीक्षा कार्यक्रममा सहभागीले बेरुजु नै सुशासनमा बाधक रहेको बताएका थिए। समीक्षा कार्यक्रममा बागमती प्रदेश सभा सदस्य, राष्ट्रिय सभा सदस्य एवं प्रतिनिधि सभा सदस्यले समेत आफ्ना राय सुझाव दिएका थिए। सँगसँगै जिल्ला समन्वय समितिलाई थप अधिकार र सुविधा सम्पन्न बनाउन आवश्यक रहेको पनि सहभागीको विचार थियो।